ओके, आज सधैँ जस्तो आज हामी फेरि आइडिबी ग्लोबलमा एउटा एकदमै एक्साइटिङ सक्सेस स्टोरी लिएर आएका छौँ। हाम्रो नवीन आचार्य भाइ हुनुहुन्छ। सर्वप्रथम त कङ्ग्रेचुलेसन नवीनलाई।
Thank you sir.
Overall journey चाहिँ कस्तो भयो आइडिबीसँग, जस्तै कसरी आयो अनि भिजा प्रोसेसहरू कस्तो भयो, त्यो चाहिँ अलिकति सेयर गरिदिनु न।
ओभरअल जर्नी हेर्ने हो भने मेरो आइडिबीसँगको कनेक्सन अहिले विगत 6-7 महिनाको कनेक्सन हेर्ने हो भने चाहिँ अहिले चाहिँ एकदमै राम्रो भयो होइन। यहाँको काउन्सिलरदेखि ल्याएर यहाँको चाहिँ टेक्निकल टिमहरूदेखि ल्याएर होइन, उहाँहरू चाहिँ एकदम राम्रोसँग चाहिँ गाइडेन्स गर्नुभयो होइन। यो कुरा चाहिँ जेन्युनली भन्दैछु फेरि मैले, अब तपाईँहरू अगाडि हुनुहुन्छ होइन, तपाईँलाई फुर्काउन चाहिँ भनेको होइन मैले होइन, यो कुरा चाहिँ जेन्युनली भनेको। अनि म यहाँ चाहिँ कसरी आएँ भन्दाखेरि चाहिँ मैले अनलाइन मार्फत मैले यस्तै भिडियोहरू युट्युबमा भिडियोहरू हेरेर अनि आइडिबी ग्लोबलको चाहिँ सक्सेस स्टोरीहरू देखेर मेरो पनि हुन्छ कि भन्ने हिसाबले चाहिँ म यहाँ आएको।
ओके ओके, जस्तै कुन कोर्सको लागि हो एप्लाई गरेको?
मैले युनिभर्सिटी अफ भाषामा स्ट्राटेजिक प्रोजेक्ट म्यानेजमेन्टको लागि।
ओके, युनिभर्सिटी अफ भाषा नै किन सेलेक्ट गर्यो? जस्तै अरू युनिभर्सिटीहरू पनि छ, कसरी सेलेक्सन भयो? डाइरेक्ट सेलेक्सन हो कि इन्ट्रान्स दिएर गरेको हो कि?
मेरो चाहिँ यो डाइरेक्ट सेलेक्सन हो। यहाँ आएर पहिला सुरु आइडिबी ग्लोबलसँग चाहिँ म कन्सल्ट हुँदा गर्दाखेरि चाहिँ युनिभर्सिटी भाषामा को रिप्रेजेन्टेटिभ चाहिँ हाम्रो यहाँ सरले चाहिँ रिप्रेजेन्ट गर्नुभएको हुनुहुँदो रहेछ होइन। उहाँको टिमहरूसँग एकदम राम्रो कनेक्सन रहेछ। अनि मैले मिल्ने कोर्स पनि उहाँ त्यही युनिभर्सिटीलाई पाएँ। अनि त्यो कारणले गर्दा मैले चाहिँ त्यो युनिभर्सिटी सिलेक्ट गरेको। अनि त्यसै एडिसनल्ली अब मेरो अफरमा चाहिँ सेकेन्ड इयरमा चाहिँ 50% स्कलरसिप पनि छ होइन, त्यो पनि मलाई बेनिफिट भयो।
ओके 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 ओके
त्यो हिसाबले गर्दाखेरि चाहिँ मैले
ओके, अब तपाईँले भने जस्तै हाम्रो युनिभर्सिटी अफ भाषाको चाहिँ हामी नेपालको लागि अथोराइज एजेन्ट हो।
हजुर
वेबसाइटमा पनि हाम्रो नाम छ, किनकि नेपालबाट नेपाली कम्पनीले युनिभर्सिटी अफ भाषा रिप्रेजेन्ट गर्ने नेपालभरिकै हामी मात्रै हो।
हजुर हजुर
त्यो कारणले गर्दा पनि हामीसँग फर्स्ट ह्यान्ड इन्फर्मेसन भएको कारणले तपाईँको जुन यो ओभरअल जर्नीमा चाहिँ अलिकति सहज भयो जस्तो लाग्छ हामीलाई।
एकदम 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 सहज।
अनि अर्को कुरा चाहिँ जस्तै हाम्रो यही अब कमिङ सन्डे चाहिँ युनिभर्सिटी अफ भाषाकै रिप्रेजेन्टेटिभ आउँदै हुनुहुन्छ नेपाल।
हजुर हजुर हजुर
उहाँले चाहिँ प्री डिपार्चर इभेन्ट, उहाँ गइसकेपछि के गर्ने, के गर्न हुन्न, के गर्ने पर्छ, सबै ओभरअल तपाईँले त्यो इभेन्टबाट पनि पाउनुहुन्छ।
हजुर
प्री डिपार्चर इभेन्टमा पनि आउनुहुन्छ होला सायद पर्सि।
हजुर पर्सि होइन सर? पर्सि, यो कुरा चाहिँ खबर पाएँ।
ओके, त्यो पनि म भन्न चाहेँ तपाईँको यही भिडियोबाट।
हजुर
र अर्को कुरा चाहिँ जस्तै अब फिनल्यान्ड जानुहुन्छ तपाईँ, फिनल्यान्ड गइसकेपछि अब के छ अरू प्लानिङहरू, जस्तै पार्ट टाइम जबको बारेमा के सुन्नु भएको छ, अब पढाइलाई कसरी लानुहुन्छ, त्यो छोटकरीमा त्यो चाहिँ यसो सुनाउनु।
हजुर प्लानिङ चाहिँ मेरो खासमा एक्ज्याक्ट प्लानिङ भन्दाखेरि पहिला चाहिँ म 2 वर्ष चाहिँ एकदम आफ्नो पढाइमा फोकस गर्छु होइन। अब पार्ट टाइम जब त मैले सँगसँगै अब गर्नै पर्ने हुन्छ, आफू पनि सर्भाइभ गर्नु पऱ्यो।
ओके।
अनि पहिला सुरु चाहिँ फर्स्ट प्रायोरिटी चाहिँ स्टडीलाई गरौँ होइन, त्यसपछि भोलि बिहान आफ्नो कोर्स कम्प्लिट भइसकेपछि अब त्यही किसिमको प्लेटफर्म खोलेर हो आफ्नो कोर्ससँग रिलेटेबल अरू कामहरू खोजेर हो त्यसपछि आफूलाई चाहिँ एडजस्ट गरेर बस्न सक्छु जस्तो लाग्छ।
ओके, एकदमै राम्रो प्लानिङ।
हजुर हस्, thank you, thank you sir.
ल, वान सेकेन्ड, एकदम congratulation, all the best for your future है त।
Thank you, thank you sir, IDB Global for all your support and motivations.
हस्, Okay, ल, thank.
Thank you so much.